नमस्कार, फटाफट साथमा यहाँहरूलाई स्वागत छ। प्रधानमन्त्री कार्कीद्वारा विपिन जोशीको निधनप्रति गहिरो दुःख व्यक्त। प्रधानमन्त्री सुशीला कार्कीले नेपाली विद्यार्थी विपिन जोशीको निधनप्रति गहिरो दुःख व्यक्त गरेकी छन्। बुधबार जारी विज्ञप्तिमा प्रधानमन्त्री कार्कीले बन्धक मुक्त हुने 2 वर्षदेखिको आशा र सामूहिक प्रार्थनाबीच विपिन जोशीको मृत्यु पुष्टि हुने खबरले गहिरो पीडा दिएको बताएकी छन्। उनका अनुसार अपहरणको खबर सार्वजनिक भएदेखि नै सरकार र सम्पूर्ण नेपाली जनता जोशीको सुरक्षित फिर्तीका लागि एकचित्तले कामना गरिरहेका थिए, तर उनको निधनले ती सबै आशा र सपनाहरू चकनाचुर पारेको प्रधानमन्त्री कार्कीको भनाइ छ। प्रधानमन्त्री कार्कीले जोशीले बन्धक बन्नु अघि देखाएको असाधारण साहस, बहादुरी र त्यागले अन्य कैयौं साथीको ज्यान बचाएको उल्लेख गर्दै उनको यो वीरता नै उनको अमर विरासत हुने बताइन्। जेन्जीको माग पूरा नहुँदासम्म संसद पुनर्स्थापना हुँदैन, राप्रपा प्रमुख ज्ञानेन्द्र शाही। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले जेन्जी आन्दोलनका मागहरू पूरा नभएसम्म संसद पुनर्स्थापना नहुने अडान स्पष्ट पारेका छन्। शाहीका अनुसार प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचना खारेज, गैरदलीय स्थानीय तह र संवैधानिक आयोगमा राजनीतिक नियुक्ति रोक्ने विषय पूरा नभएसम्म संसद पुनर्स्थापना गर्न नहुने धारणा व्यक्त गरे। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले भने संसद पुनर्स्थापना गरेरै संविधान संशोधन मार्फत जेन्जीका माग सम्बोधन गर्न सकिने बताए। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम प्रसाद घिमिरेले वर्तमान संसद र सरकारको विघटन असंवैधानिक भए पनि सर्वोच्च अदालतको निर्णयको सम्मान गर्ने स्पष्ट पारे। यसरी विभिन्न दलका सचेतकहरूले संसद पुनर्स्थापनाबारे आ-आफ्नो मत राख्दा जेन्जी माग सम्बोधन हुने कि नहुने विषयमा सहमति अझै बाँकी रहेको छ। देशलाई सुशासन, विकास र शान्तिको बाटोमा फर्काउन जरुरी छ, अध्यक्ष ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश हाल गम्भीर राजनीतिक सङ्कटतर्फ धकेलिएको भन्दै प्रतिक्रान्तिका लक्षणहरू देखा परेको चेतावनी दिएका छन्। पार्टीको केन्द्रीय कमिटिको 10औं बैठकलाई सम्बोधन गर्दै उनले वर्तमान अवस्था लोकतान्त्रिक मूल्य मान्यतामाथि प्रहार भएको बताएका छन्। ओलीका अनुसार देश अप्रत्याशित रूपमा प्रतिक्रान्तितर्फ अघि बढिरहेको छ र यदि अहिले प्रभावकारी हस्तक्षेप गर्न नसके मुलुक बर्बादीतर्फ धकेलिने खतरा बढ्दै गएको छ। उनले देशलाई लोकतान्त्रिक, जनपक्षीय, सुशासनयुक्त र विकासमुखी बाटोमा फर्काउनु आवश्यक रहेको बताए। अध्यक्ष ओलीले एमालेको नीति र दृष्टिकोण देशको समृद्धिका लागि स्पष्ट रहेको दावी गर्दै सबै तहका नेताहरूलाई जिम्मेवार रूपमा अघि बढ्न आह्वान गरेका छन्। भारतीय बजारमा नेपालीको भिड, स्वदेशी बजार सुनसान। दीपावली र छठ पर्व नजिकिँदै गर्दा सीमावर्ती भारतीय बजारमा नेपाली सेवाग्राहीको चहलपहल बढेको छ, जबकि सीमापारी नेपालका बजार भने सुनसान बनेका छन्। गौर र आसपासका बासिन्दा दैनिक उपभोग्य सामग्रीदेखि लत्ता कपडा र भाँडा बर्तनसम्मका सामान सस्तो हुने भएकाले भारतको बर्गनिया बजारतर्फ आकर्षित भएका छन्। स्थानीय व्यापारीका अनुसार भारतीय बजारमा सामान नेपालमा भन्दा 10 देखि 30 रुपियाँसम्म सस्तो पाइन्छ। चिनी, तेल, मैदा लगायतका वस्तुमा मूल्य अझ फरक रहेको छ। यसले गर्दा स्वदेशी बजारमा व्यापार ठप्प जस्तै बनेको र रौतहट उद्योग वाणिज्य सङ्घले यसबारे गम्भीर ध्यान दिन सरकारसँग आग्रह गरेको छ। सङ्घका अनुसार स्वदेशी व्यापार प्रवर्धनमा कमी र राजस्व छलीका कारण प्रत्येक वर्ष ठूलो मात्रामा नेपाली मुद्रा भारततर्फ बग्दै गएको छ। फलफुलका बोटलाई प्रणालीमा ल्याउन निर्देशिका आवश्यक रहेको कृषि सचिव शर्माको सुझाव। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले फलफुलका बोटलाई व्यवस्थित प्रणालीमा ल्याउन निर्देशिका आवश्यक रहेको बताएका छन्। गोदावरी फुलको 18औं प्रतियोगितात्मक प्रदर्शनी उद्घाटन गर्दै उनले नर्सरी सम्बन्धी निर्देशिका कानुन मन्त्रालयबाट फिर्ता आए पनि फलफुलका बोटका लागि मापदण्ड तयार भइसकेको र त्यसलाई निर्देशिका बनाएर अघि बढ्ने तयारी भइरहेको बताए। सचिव शर्माले कृषि क्षेत्रलाई राष्ट्रिय सुरक्षा र आत्मनिर्भरतासँगै उद्यमी संरक्षणको दृष्टिले अघि बढाउन कृषि विधेयक र कृषि नीति तयार भइसकेको जानकारी पनि दिए। उनका अनुसार कृषि क्षेत्रमा रहेका समस्याहरू समाधान गर्न सबै सरोकारवाला बीच छलफल र सहकार्य अपरिहार्य रहेको छ। आजको लागि फटाफट साथ यति नै। नमस्कार।